तोरै, चिचिन्ना अनि बोरी रोपेछु। तरकारीको घर बनाउन लाग्छु। यी जग्गाको आम्दानीले केटी केटालाई पढाउँछु। अनि जहाँ अब छोरी छोरा धेरै छन् मेरो। अब पहिला त तरकारी पनि रोपेनौँ, दौडा दौडै मजदुरी जाने काम गर्न उनीको आउने खाउने त्यति थियो। अब त अलिअलि सुबिस्ता भएको छ हाम्रो। अब नागरिक सचेतनाले 1 लाख रुपियाँ दियो हामीलाई। अनि 1 लाख रुपियाँ 5 जनाले 20-20 हजार बाँट्यौँ ऋण। अनि त्यस लिएर कसैले तरकारी खेती, अनि कसैले बङ्गुर पाल्ने, अनि कसैले बाख्रा, त्यही ऊ 20 हजारले उत्पादन गऱ्यौँ हामी। अलिअलि अलिअलि गर्दै गर्दै अब अलिअलि भएछ। पहिला अब समूहमा लागेको थिएनौँ त तरकारी पनि हामी आफ्नो खानेलाई त बनायौँ, उता बजार बेच्न लगेन। जान्छ हप्तामा दुईचोटि दुईचोटि दुई दुई कुइन्टल करेला गयो। अनि खुर्सानी जान्छ, अब उताको अलिअलि सिद्धिन लाग्छ, यो पनि जान्छ 1 कुइन्टल, हप्तामा 1 कुइन्टल। कमाइ त अब एक महिनामा हुन्छ 20,000 तरकारी बेचेर। फाइदा भएको छ हाम्रो। अब मेहनत पनि गर्छौँ, धेरै मेहनत गरेछौँ।
50 सालदेखि नै स्थानीय तहको सुदृढीकरणको निम्ति, क्षमता विकासको निम्ति, संस्थागत विकासको निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका थिए। यिनै कार्यक्रमको अनुभवलाई लिएर 65 सालमा स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम प्रारम्भ भयो। यो कार्यक्रम 74 सालसम्म हामीले कन्टिन्यू लग्यौँ। झन्डै झन्डै 12 लाखभन्दा बढी जनता समक्ष यो कार्यक्रम प्रत्यक्ष रूपमा पुग्यो।
अलि ठुलो ठुलो मान्छेले भन्छन्, अब तिमी त नागरिकको सचेतनामा बस्यौ अनि धेरै जान्ने बुझ्ने भयो भन्छन् हामीलाई। बोल्ने पनि अलि डर लाग्दैन, अब परिचय दिने पनि हामीलाई गाह्रो लाग्दैन। अब सबै हामी राम्रो लाग्छ। पहिला त हामी बोल्नै नसक्ने, अनि उता उता कसैले आयो भने डर मान्ने। अब त सबै बैठकमा जान्छु, बोल्छु, परिचय दिन्छु, राम्रो लागेछ। अब
1 लाख रुपियाँ से देहल हमरिन।
पहिला त पुरुष मात्रै जाने, महिला नजाने पाउने। अब त महिला पुरुषभन्दा अघि गइहाल्छु, पुरुष धेरै जानन्, हामी जान्छौँ।
स्थानीय तहमा हामीले चाहिँ स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम अन्तर्गत वडा नागरिक मञ्च सिर्जना गऱ्यौँ, अर्को नागरिक सचेतना केन्द्र सिर्जना गऱ्यौँ, अनि अर्को चाहिँ एकीकृत योजना तर्जुमा समिति भनेर सम्बन्धित गाउँ विकास समिति र नगरपालिकामा तत्कालीन अवस्थामा जनताको चाहिँ प्रत्यक्ष सहभागिता होस् भनेर हामीले तिनवटा संरचना सिर्जना गऱ्यौँ।
खास गरेर सामुदायिक सशक्तिकरणको माध्यमबाट विकास व्यवस्थापनलाई अगाडि बढाउन सकिन्छ भन्ने ध्येयले हामीले यो कार्यक्रम प्रारम्भ गरेका हौँ।
भन्छन् हाम्रो समूहले हाम्रो आँखा अलि खोलेछ भन्छन्। यस्तै यस्तै सबैले, सबै समूहको मान्छेले यस्तै यस्तै गरेछौँ हामी।
खुसी लागल, खुसी लागल, हाँसी लागल।
घरमे महिला सब रहै छै, नहि आबै लए चाहै छै, असगरे जाय पड़ै छै, अपन घोंघा टाँगने रहै छै, मुँह अपन नहि देखाबै देलक, पूरा अथी करिके चलै छै। मने घर समाजमे ओकर घरवला अपन पति कहैत रहै छै घरेमे रह, घरके खाना बना, आ पत्नी उठतै तऽ आब घर अङ्गन बहारतै, बर्तन भाड़ा माँजतै, बच्चा सबके तैयार कए कऽ इसकुल देतै, तऽ खाना बनेतै, तऽ काम रहै छै पूरा घरसँ ओकरा निकलैए नहि दै छै, वञ्चित रहै छै महिला घर भरि। तऽ कहै छै महिलाके बहुते पछाड़ी छै।
पहिले तऽ बाहर नहि निकलै दै छलै कोइ लड़कीके नहि, कतहु नहि, बस घरमे रह, उर्दू पढ़ाइ पढ़, घरमे रह, कलम पात पढ़ली, बहुते भए गेलो, खाना चूल्हा ई घरके सर सफाइ एते मात्रे जान, तकर बाद इससे अगाडि नहि जान।
समूहमे बैठलै तऽ समूहमे गेलियै तऽ सर सफाइके एना एना करल जाइ छै, सब चीज अपन सिखलियै। एहिसँ अगाड़ी बहुते किछु हम सिलाइसँ करलियै। हमरा एको टका नहि रहै हाथमे, 1 किलो चावल किनतियै सेहो उपाय नहि रहै, मगर हम बहुते किछु केलियै एहि घरमे।
वडाभरिमा यो मुस्लिम समुदाय चाहिँ एकदम विपन्न, हरेक दृष्टिकोणले, तपाईँको आर्थिक दृष्टिकोणले पनि, शिक्षाको दृष्टिकोणले पनि, सामाजिक भेदभावले पनि एकदम पिछडिएको थियो कि। फेरि मुस्लिम समुदायमा एउटा पर्दामा बस्ने चलन उहाँहरूको छ। श्रीमतीहरू घरभित्र पस्ने महिलाहरू, अनि श्रीमान चाहिँ बाहिर काम गर्ने। समूह गठन गर्न जाँदाखेरि मान्छेहरू चाहिँ समूहमा नबस्ने, कति कन्भिन्स गरे, पहिला त दुईजना चारजनालाई समूह गर्दा गर्दै चाहिँ पछि चाहिँ आउन थाल्नुभयो।
यो सिकेर एउटा सिप चाहिँ आफ्नो काम गरेर आफ्नो जीवन जीविका चलाउन सक्छ। पछाडि पछाडि जुन जुन बुहारीहरू आउँछ उनीहरूलाई पनि सिकाउँछु, त्यो मुख छोपेर केही हुँदैन, व्यवहार राम्रो राख्नु, अरूलाई आफ्नो ज्ञान चाहिँ अरूलाई बाँड्नु।
अहिले एक्टिभ हुनुहुन्छ सबै महिलाहरू, बोल्नमा पनि सबैजना फरवार्ड हुनुहुन्छ। उहाँहरूको क्षमता अभिवृद्धिमा पहिलाभन्दा धेरै विकास भएको छ।
मम्मी नहि एतियै समूह सबमे, नहि जैतियै मीटिंगमे कतहु, तऽ केना पता चलतियै ओकरा कि लड़की अगाडि बढ़ै छै, पढ़ सकै छै।
अहिलेको अवस्थामा धेरै खुसी लाग्छ त्यो समुदायमा जाँदाखेरि। एक घर एक चर्पी छ। व्यक्तिगत घटना दर्ताहरू चाहिँ सबै उहाँहरू समयमा गराउनुहुन्छ। छोराछोरी सबैलाई स्कुल पठाउँछन्। सङ्गठित पनि भए उनीहरूले, समूह पनि बनाए र विकासतर्फ पनि उन्मुख भए। उनीहरू उपभोक्तामा पनि बस्छन्। अब सबैमा इन्भल्भ हुन खोज्छ कि उनीहरूले। यो एलजिसिटिभीको कारणले गर्दा धेरै परिवर्तन आएको छ।
तऽ बैंकमे तऽ खाता खोला देलकै ने ओकरा।
बैंकमे खाता खोला देलकै, खाता देने छै।
नहि उठा नहि देतै ने मदद, हमरो मदद करबै ने।
अब सिफारिस त म लेखिदिन्छु तपाईँको, होइन।
वडा सदस्यमे जीत कऽ तब जिला समन्वय समितिमे ओहिमे जितलहुँ तऽ हमरा बहुते खुशी लागै छै। बोलू एते बोलू जिता तऽ देलकै हमर प्रतिनिधि सब, सबके अथी सब, आ एहिसँ अगाडि हम किछु नहि करि सकै छियै। बोलू हमरो हक देतै तऽ हमहूँ सेवा करि सकै छियै जनताके। बोलू सब दीदी बहिनीके, दाजु भाइके, सबके अगाडि जे हेतै मदद करबै।
सीमान्तकृत वर्ग र क्षेत्र मूलत महिला, दलित, आदिवासी जनजातिहरू, मुस्लिम वर्गहरू, पिछडिएको वर्ग र क्षेत्रहरू विकास प्रक्रिया र योजना प्रक्रियामा आबद्ध हुन सकेका थिएनन्। त्यसकारण यो कार्यक्रमले मूलभूत रूपमा समुदायको त्यो वर्गलाई समेट्ने प्रयास गर्यो,
जसको प्रयास चाहिँ परिणामस्वरूप संस्थाको स्थानीय तहको पनि क्षमता अभिवृद्धि भयो भने व्यक्तिगत रूपमा पनि उहाँहरूको क्षमता अभिवृद्धि भयो र यसले चाहिँ एउटा मोमेन्टम ल्यायो।
एक वर्ष अगाडि सम्पन्न गऱ्यौँ स्थानीय तहको निर्वाचन। त्यो निर्वाचनमा निर्वाचित हुने पदाधिकारीहरूमध्ये 29% जनप्रतिनिधिहरू कुनै न कुनै समयमा यो वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्र र सामाजिक परिचालकका रूपमा काम गरेका व्यक्तिहरू निर्वाचित हुनुभयो। यो पनि हामीले एउटा उपलब्धिका रूपमा लिएका छौँ।
53 सालमा बिहा भयो मेरो। अनि दुई भाइ छोरा दुई बहिनी छोरी भएपछि श्रीमानले अर्को दोस्रो बिहा गर्नुभयो। अब पहिला बिहा त अब पहिला आफैले मन पराएर बिहा गरेको हो। अब चार भाइ बहिनी छोराछोरी भइसकेपछि नि उहाँले अब राम्रै नै गर्नुहुन्थ्यो। त्यहाँबाट पनि के भयो, खास मेरो कारण त होइन, उनको कारण हो। काममा गएको उतै बिहा गरेर बस्नुभयो।
अनि मैले अब धेरै दुःख पाएँ पहिला पनि। 62 सालमा अर्को बिहा गर्नुभएको, 63 सालमा माइत आएर बसेँ। अनि त्यहाँबाट माइतै छु, कहीँ गएको छैन। बिहा भएपछि बिहा दर्ता यताउति केही थिएन। जे गर्दा पनि नागरिकता चाहिने रहेछ, नागरिकता थिएन अब पहिला। नभएपछि समस्या परेको थियो मलाई।
सचेतना केन्द्र बस्न दिदी बहिनी आयौँ, सचेतना केन्द्र बस्न दिदी बहिनी आयौँ, नागरिकता पाउनु पर्छ भन्ने थाहा पाई।
16 वर्ष पछाडि मेरो बिहा दर्ता भयो। यही समूहमा लागेर परिचालित भाइले ल यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ दिदी, नागरिकता बनाउनुपर्छ भनेर उहीले पहल गर्नुभयो मलाई।
उर्लेर आयो, आउने थिइन समूहले बोलायो।
बिहा दर्ता पनि भयो, नागरिकता पनि भयो। पछि त्यहाँबाट छोराछोरी जन्म दर्ता पनि बनाइयो, छोराको पनि नागरिकता बनाइदिएँ आफ्नै नागरिकताबाट। दिदीबहिनीले गर्दा अब यही यहाँ गाउँपालिकाको पनि गाउँ कार्यपालिकाको पनि सदस्य हुँ, वडाको पनि सदस्य हुँ। यो राजनीति भन्ने के हो, कस्तो हो भन्ने थाहा थिएन। अहिले भइन र केही कुरा बुझिया छ, गाउँपालिकामा गएर कुरा पनि बुझिया छ। यहाँ दिदीबहिनीहरूले पनि अब सिकाइरहनुहुन्छ मलाई।
त्यसपछि
पहिला म अब आफै पीडित थिएँ, आफै पीडित भएपछि अब दिदीबहिनीले अब विश्वास मान्दैन, यसले अब के गर्न सक्छ र कस्तो गर्न सक्छ र भनेर कसरी अगाडि लगाउने होला भन्नुभएको थियो। अहिले मलाई अगाडि बढाउनु भयो। दिदीबहिनीले जसरी मलाई अगाडि बढाउनु भएको छ त्यस्तै गरेर दिदीबहिनीहरूले भनेको काम पछाडि पार्नु भएन, पछाडि पार्नु भएन। अब सब्रिँदै गए दिदीबहिनीले फेरि हेर्ने हुन्। हरियाली नागरिक सचेतना केन्द्र समूह पहिल्यैदेखि सुरुदेखि लागेको हो। सधैँ चुलो चौकामा सीमित हुन्थ्यौँ। पहिला अब बुझेको थिएनौँ बजेट भनेको के हो, कहाँबाट आउँछ, के गरेर आउँछ, पहिला केही बुझेको थिएनौँ हामीले। सबभन्दा ठुलो कुरो यही हरियाली नागरिक सचेतनाले हाम्रो पहल बढाएको हो।
किन घटना दर्ता गर्नुपर्छ, यसबाट के लाभ हुन्छ र यसले चाहिँ नि उनीहरूको एउटा जीवन पद्धतिमा सरकारी सेवा लिन आवश्यक पर्ने सूचनाहरू कसरी व्यवस्थित भएर त्यसलाई सेवा लिने कुरालाई सहज बनाउँछ भन्ने खालका जागरणहरू उनीहरूले चाहिँ प्राप्त गरे।
यसले एउटा साँच्चै भन्नुहुन्छ भने समानुपातिक र समावेशी विकासको निम्ति विपन्न वर्ग र क्षेत्रको संरक्षण, विकास र सशक्तिकरणको निम्ति यसले ठुलो योगदान गरेको छ भन्ने हाम्रो ठहर छ। 2059 सालपछि सबै स्थानीय निकायहरू जनप्रतिनिधिविहीन बन्न पुगे। यसले बन्दै गरेका संरचनाहरू पनि शिथिल हुँदै गए। विकास निर्माण र सेवा प्रवाहको अवस्था अवरुद्ध हुँदै गयो। समुदाय सशक्त हुनुपर्नेमा शिथिल बन्दै जाँदा शासनमा जनताको सहभागिता पर्याप्त मात्रामा हुन सकेन।
त्यतिखेर हाम्रो जनप्रतिनिधिविहीन अवस्था थियो। योजनाहरू आए तापनि समयमै त्यसको कामहरू गर्न सकिरहेको थिएन।
वडा नागरिक मञ्चहरू बनायौँ, नागरिक सचेतना केन्द्रहरू निर्माण गर्यौँ र त्यो केन्द्रहरू मार्फत आफ्नो समुदायभित्रका सानातिना विकास निर्माणका काममा आबद्धता र मूलतः यो चाहिँ सहभागितामूलक योजना तर्जुमामा प्रत्यक्ष र निरन्तर सहभागिताको सुनिश्चितता भयो।
वडा नागरिक मञ्च गठनको सुरुवातमा चाहिँ म थिएँ। हामीलाई चाहिँ पहिला सुरुमा गाविस संयन्त्रले चाहिँ हामीलाई बोलाइयो, अनि त्यहाँबाट वडा नागरिक मञ्च गठन गर्नु पर्यो भन्ने कुरा भयो। अनि वडा वडामा भएका गतिविधिहरू चाहिँ तपाईँहरूले गाविस सामुख ल्याउनु पर्छ भनेर जिम्मा दियो।
हामीलाई जो वडा नागरिक मञ्च नागरिक समाज नहुँदाको अवस्था चाहिँ अलिक गाह्रै थियो काम गर्नलाई। जब वडा नागरिक मञ्च गठन भयो त्यसपछि जनप्रतिनिधि हुँदा त जनप्रतिनिधि गर्नुहुन्थ्यो, नहुँदा चाहिँ उहाँहरूलाई तपाईँले यो काम गर्नुपर्छ है भनेर जिम्मेवारी दिएपछि उहाँले राम्रोसँग जिम्मेवारीपूर्वक रूपमा वहन गर्नुहुन्थ्यो।
बस्ती बस्तीमा विपन्न लक्षित महिलाहरू समक्ष कार्यक्रम पुर्याएर काम गर्न सहज वातावरण बनायौँ।
दिन नसकेका बजेटहरू, काम भुक्तानी नलिएका बजेटहरू अर्को वर्ष लागेपछि परिषद आउन लागेपछि यो के हो भनेर चाहिँ खोजी गऱ्यौँ। वडा नागरिक मञ्चहरूले हामीले वडाहरूमा पनि सहयोग गऱ्यौँ, खोजेर लिएर आउने कुरा पनि गऱ्यौँ र आर्थिक हिसाबमा कहाँ कति के भइरहेछ भनेर नि खोजेर हामीले यथार्थ हिसाब चाहिँ खोज्थ्यौँ।
देशभर सामाजिक परिचालकहरू परिचालन भएका थिए। सामाजिक कुरीति जस्ता समस्याहरू जस्तै बालविवाहको कुरा भए, घरेलु हिंसाका कुरा भए, अनि बालश्रमका कुरा भए, बोक्सी प्रथा भए, यी छौपडी प्रथाहरू भए, यस्ता विभिन्न किसिमका प्रथाहरूमा उहाँहरूले चाहिँ समुदायलाई नै सहभागिता गराएर उहाँहरू अभियानहरू चलाएर चाहिँ धेरै परिवर्तन ल्याउनको लागि एकदमै सहयोग गर्नुभयो। उहाँहरू त्यहीँको स्थानीय भएकोले गर्दाखेरि त्यहाँको समस्या के थियो, त्यहाँको अवस्था के छ, अब के गर्नुपर्छ भने उहाँहरू एकदमै जानकार हुनुहुन्थ्यो र उहाँहरूले त्यो पहिचान गरेका समस्याहरू समाधान गर्नको लागि सक्षम र क्षमता पनि विकास गर्नुभएको छ।
सुशासन प्रवर्धन गर्ने, पारदर्शिता सुनिश्चित गर्ने र जनताको सहभागितामा, जनताको निगरानीमा स्थानीय तहको विकास व्यवस्थापनलाई प्रवर्धन गर्ने मूलभूत उद्देश्य यही नै थियो।
राज्यबाट प्रदान हुने अन्य सेवा सुविधाहरू जस्तै कृषि विकासबाट लोन प्रदान गर्ने, ऋण दिने कुराहरू भए, पशु स्वास्थ्य कृषिबाट चाहिँ सित्तैमा उपलब्ध गराउने सेवाहरू भए, त्यसै गरी नागरिकता कसरी पाइन्छ भन्ने विषयहरू भए, यी यस्ता विषयहरूमा उहाँहरूलाई चाहिँ जानकारी नभएको कारणले त्यस्तो किसिमको सेवाबाट वञ्चित भएको अवस्था थियो। कतिपयले सामाजिक सुरक्षाको रकम पनि नपाएको अवस्था थियो।
हामीले यो सामाजिक सुरक्षा कार्यक्रम अनुगमन गर्ने सन्दर्भमा कहीँ मरिसकेको व्यक्तिहरूको नाममा पनि भत्ता बुझेको रेकर्ड पाइयो, कहीँ एउटै व्यक्तिको चाहिँ दोहोरिएर जस्तै एउटै गाविसमा चाहिँ हामीले 12 जनाको उही नाममा भत्ता लिएको हामीले भेट्यौँ।
हाम्रो चाहिँ एउटा ठुलै घटना पनि छ यहाँ, त्यो सामाजिक सुरक्षा भत्ताको चाहिँ हाम्रो 128 जना नपाएको अवस्था पनि एकपटक थियो त्यस्तो।
हामीले सम्बन्धित निकायमा जानकारी गरायौँ, प्रतिवेदन पेश गऱ्यौँ र यसलाई समाधान गर्नको लागि पनि सम्बन्धित निकायले खोजी गर्यो।
ल, अनि हजुरले पाएको भत्ताले नाति नातिनीलाई बुहारीलाई हेर्नु भएको छ होइन?
यो अघि अवस्था नाजुक थियो, अहिले धेरै आनन्द छ, राम्रो छ। जनप्रतिनिधिहरू अहिले चुनिएका जनप्रतिनिधिहरूले धेरै चासो लिनुभएको छ, धेरै खोजी गर्नुभएको छ, यहाँ के भयो के भएन के गर्न पर्ने हो, त्यो कुरामा खुसी छौँ हामी।
अहिले सेवा प्रवाहमा जुन अब दिनुपर्ने समय, दिनुपर्ने जुन प्रक्रिया छ त्योमा चाहिँ निकै नै राम्रो प्रभावकारी भएको हामीले महसुस गरेका छौँ।
हामीले त्यति बेरदेखि नै यस कार्यक्रम मार्फत यो ब्याङ्किङ प्रणाली मार्फत सेवा सुविधाको प्रवाह गर्ने प्रणाली प्रारम्भ गर्यौँ।
संस्थागत क्षमता विकासको लागि चाहिँ हामीले जिल्ला समन्वय समिति र नगरपालिकाहरूमा IT सम्बन्धी विषयहरूलाई चाहिँ बढी फोकस गऱ्यौँ, उहाँहरूको वेबसाइट बनाउने भन्यौँ। त्यस्तै चाहिँ लेखा तथा लेखा परीक्षण विषयलाई चाहिँ पारदर्शी बनाउनको लागि हामीले चाहिँ विविध धेरै सफ्टवेयरहरू बनायौँ। जिल्ला समन्वय समिति, नगरपालिका, गाउँपालिकाको त्यसै अनुसारको चाहिँ संस्थागत तालिमहरू पनि सञ्चालन गरियो, जसले गर्दाखेरि चाहिँ सशक्तिकरणको चाहिँ एउटा महत्त्वपूर्ण माध्यमको रूपमा क्षमता विकासलाई अगाडि बढाएर लैजान सकियो।
विभिन्न किसिमको त्यो लेखासँग सम्बन्धित धेरै डकुमेन्टेसन हामीले तयार गर्नुपर्ने अवस्था हुन्थ्यो, जसले गर्दाखेरिमा समयमै काम सम्पादन गर्न अलिकति गाह्रो हुन्थ्यो। यतातिर तत्कालीन अवस्थामा गाउँ विकास समितिको सेवाग्राहीलाई दिनुपर्ने सेवा, दैनिक प्रशासनिक सेवाहरू एकातिर थिँदै थियो भने लेखालाई चुस्त दुस्त राख्नको लागि त फेरि त्यस अन्तर्गतको रहेर सबै हाम्रो फार्महरू त्यसपछि रजिस्टरहरू राख्दाखेरिमा धेरै समय खाने र समय कार्यालयको समय 10 देखि 5 मा सम्भव थिएन। अनि अर्को त्यसको चाहिँ सधैँभरिको लागि रेकर्डै राख्नलाई प्रत्येक वर्ष अथवा गत वर्षमा कति आम्दानी भएको थियो, कति खर्च भएको थियो, कुन सिस्टममा थियो भन्ने कुरा हेर्नको लागि पनि हामीसँग त्यो पुरानो ढड्डाहरू फेरि पल्टाउनु पर्ने अवस्था चाहिँ एकदमै गाह्रो थियो। एलजिसिटिपीले हामीलाई तालिम दियो, त्यसपछि सफ्टवेयर पनि उपलब्ध गराइदियो। अहिले धेरै कामहरू सहजै छिटो, जसले गर्दा यतातिर जनताको सेवा पनि हामी छिटै सहभागिता हुने मौका पायौँ भने हामीले चाहेको रिपोर्टहरू पनि तत्कालै पाउनुको लागि एकदम सहजता आयो।
यो सफ्टवेयर सञ्चालन गर्दै गर्दा पहिलो कुरा त कार्यालयमा एकदम राम्रो व्यवस्थित देखियो। अर्को कुरा हामीमा भएको अन्तर्निहित क्षमता जुन छ त्यसलाई पनि अलिकता बाहिर निखार गरी ल्याउने मौका भयो र हामीमा पनि केही सिक्नुपर्छ, अब केही गर्नुपर्छ। अहिलेको यो युगमा नयाँ टेक्नोलोजीलाई हामीले समातेर अगाडि जानुपर्छ र ती कुरा सिपलाई अलिकति वृद्धि गर्नुपर्छ भन्ने कुरा एउटा एक किसिमको चाहिँ पाठ पनि आएको छ, सिकिएको छ।
संस्थागत क्षमता विकास गर्नुका साथसाथै ती स्थानीय निकायहरूको बिचमा एउटा प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्ने गरी न्यूनतम शर्त तथा कार्य सम्पादन मापन भनेर हामी छोटकरीमा MCPM भन्छौँ, त्यो पद्धतिले स्थानीय निकायहरूलाई तत्कालीन अवस्थामा प्रतिस्पर्धी हुने, एक आपसमा चाहिँ प्रतिस्पर्धा गर्ने वातावरणको सिर्जना गर्यो। त्यो मूल्याङ्कन पद्धतिको माध्यमबाट मूल्याङ्कनमा सर्वोत्कृष्ट, उत्कृष्ट र राम्रो भएका स्थानीय निकायहरूलाई मन्त्रालयले पुरस्कृत गर्ने एउटा कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। त्यसबाट स्थानीय तहमा कार्यरत कर्मचारीहरू पनि पुरस्कृत हुने, बढी अङ्क ल्याउने स्थानीय निकायहरूलाई थप उनीहरूलाई अनुदान दिने व्यवस्था समेत मन्त्रालयले गर्यो। त्यसले गर्दा स्थानीय तहहरू थप प्रतिस्पर्धी बन्ने, सेवा प्रवाहलाई थप चुस्त दुरुस्त बनाउने र विकास निर्माणलाई थप व्यवस्थित बनाउने कामहरू हामीले गऱ्यौँ। विकासका बहुआयामिक पक्षहरूलाई समेत समेटेर व्यवस्थापन गइरहेको स्थिति छ। जस्तै बालमैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन जस्ता विषयहरूलाई समेत हामीले आन्तरिकीकरण गर्ने अभियानहरू सञ्चालन गऱ्यौँ। यसले गर्दा बालबालिकाका हक अधिकारहरू स्थापित हुने, बढी दिगो, बढी चाहिँ वातावरण मैत्री र बढी चाहिँ प्रतिफलदायी हुने गरी व्यवस्थापन गर्ने अभ्यासको सुरुवात स्थानीय निकायहरूमा अहिले भएको हामी पाउन सक्छौँ।
75 जिल्ला विकास समिति थिए, 58 नगरपालिका थिए सुरुमा, पछि त्यो नगरपालिका सङ्ख्या चाहिँ 171 पुग्यो। अनि ती सबै स्थानीय तहमा चाहिँ सूचना प्रविधिका जानकार विशेषज्ञ IT अफिसरहरू राख्ने भन्ने हामीले निर्णय गऱ्यौँ।
स्थानीय तहलाई यो लेस पेपरबाट पेपरलेस बनाउने प्रक्रिया अहिले प्रारम्भ भएको छ।
जति पनि अफिसबाट निस्किने कागजातहरू हुन्छ त्यो कागजातहरूलाई चाहिँ डिजिटाइज गर्नु नै बेस्ट हुन्छ। अहिले पेपरलेस गभर्मेन्टको अवधारणा छ। आइसिटी टुल्सले एक त नगरपालिकालाई त त्यसै राम्रो हुने भइगयो, किनभने नगरपालिकाको एक स्रोत व्यवस्थापनदेखि लिएर जनशक्ति व्यवस्थापनदेखि लिएर हरेक कुरामा यसले सहज गर्छ।
पहिलेको तुलनामा धेरै धेरै नै प्रगति भइसक्यो।
अहिले चाहिँ एकदम फ्यानहरू छ, भित्र बस्ने सिस्टमहरू छ, वृद्धहरूलाई अशक्तहरूलाई बस्ने पनि सिटहरू मिलाइदिएको छ भित्र। धेरै विकास भएको छ, धेरै सुविधा छ अहिले हामीलाई।
हामीलाई कुनै फाइल खोज्नु पर्यो भने चाहेको बेलामा फलानु फाइल भेटिने सक्ने अवस्था समेत छैन। यो कन्टेक्स्टमा चाहिँ यस्ता फाइलहरूलाई हामीले डिजिटाइज गऱ्यौँ भने एक त यिनीहरूलाई धुलो किराहरूबाट बचाउन सकियो। भोलिको दिनमा केही भवितव्य आयो, भुइँचालो गयो भने पनि यो फाइल नष्ट भएर पनि हामीलाई केही टेन्सन हुँदैन, किनभने यिनीहरू सबै रेकर्ड भनेको चाहिँ हाम्रो सिस्टममा हुन्छ, हाम्रो सर्भरमा हुन्छ। यसले भनेको हामीलाई पछि दिगो पनि हुने भयो, सधैँभरिको लागि हुने भयो। अहिलेको कन्टेक्स्टमा हाम्रो पुराना फाइल डिजिटाइज भइसके पछाडि आफ्नो वडाबाट, सम्बन्धित वडाबाट को मान्छेको फाइल चाहिएको वडाले आफै एक्सेस गर्न पाउँछ उसको युजर थ्रु। भोलिको दिनमा अब कुनै नयाँ मान्छेले चाहिँ घर नक्साको फाइल दर्ता गराउनु पर्यो भने पनि उसले वडैबाट एप्लिकेसन दिएर पनि वडैबाट पनि उसले आफ्नो काम चाहिँ the process चाहिँ अगाडि लान सक्ने भयो। भनेको हरेक वडाले नगरपालिकाको सर्भरसँग चाहिँ बिना इन्टरनेट एक्सेस गर्न पाउने भयो। अर्को भनेको अहिले हाम्रो जस्तो पञ्जीकरणको हाम्रो अहिले कम्प्लिटली डिजिटाइज भइसकेको छ। भनेको पञ्जीकरण केन्द्रीय पञ्जीकरण विभागकै सफ्टवेयर हामी प्रयोग गर्छौँ। घटना दर्ता, सम्पूर्ण घटना दर्ता हाम्रो अनलाइन छन् र यो सँगसँगै सामाजिक सुरक्षा पनि हाम्रो सबै अहिले अनलाइन छ। भनेको हामीले अहिले क्यासलेस ट्रान्जेक्सन, हामी पैसा कसैलाई पनि बाँड्दैनौँ, हाम्रो ब्याङ्क थ्रु नगरपालिकाबाट ब्याङ्क थ्रु हाम्रो पैसा जान्छ।
कागज रहित सेवा भनेको समयको माग हो। यो मागलाई अहिलेदेखि हामीले पछ्याउन प्रयास गऱ्यौँ भने मात्रै हामी खास समयमा पुगेर त्यो ठाउँमा पुग्छौँ। त्यसकारण हामीले यो सूचनालाई चाहिँ एउटा नगरपालिकाको महत्त्वपूर्ण कामको रूपमा समावेश गर्ने गरेको सोच बनाएका छौँ।
जुन प्रक्रिया अहिले प्रारम्भ भएको छ त्यो यो एलजिसिडिपी कार्यक्रमले प्रारम्भ गरेको कार्य हो।
र यसले चाहिँ मलाई लाग्छ केही वर्षभित्रै मुलुकमा चाहिँ नयाँ नवीनताको चाहिँ सुरुवात भएर काम गर्न सक्ने गरी हुन्छ र सम्पूर्ण स्थानीय तह र प्रदेश तह तथा सङ्घीय तह IT base सिस्टमबाट नेटवर्किङमा जोडिनेछन्।
साँच्चै भन्नुहुन्छ भने देशभरिका सबै स्थानीय निकायहरूमा सञ्चालित बृहत एकीकृत र समष्टिगत कार्यक्रम नै यो कार्यक्रम हो भनेर निर्धक्क भन्न सकिन्छ।